नमन। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सम्पूर्ण 7 स्टार 4K television हेरेर बस्नुहुने सम्पूर्ण विश्वभरि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म आरबी खत्री शरद हार्दिक हार्दिक आभार तथा नमन टक्र्याउन चाहन्छु कार्यक्रम नादबिन्दु मार्फत। आज हामीले यस्तो अतिथिलाई हामीले नादबिन्दुमा आमन्त्रण गरेका छौँ जो जुनसुकै क्षेत्रमा पनि गोल्ड मेडल हासिल गर्नुभएको व्यक्तित्व, जो पूर्व क्याम्पस प्रमुख महाराजगञ्ज मेडिकल कलेज टिचिङ हस्पिटलको पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्थ्यो र उहाँको विभिन्न क्षेत्रमा उहाँको अब्बल उपस्थिति हामीले देखेका छौँ। लेखक, साहित्यकार र विभिन्न क्षेत्रमा उहाँको भनौँ न एक किसिमको विशेषणहरू जोड्दाखेरि थुप्रै हुन्छ। तर आज चाहिँ हामीले उहाँसँग विशेष गरी आध्यात्मिक चिन्तनका बारेमा चाहिँ उहाँसँग हामी छलफल गर्नेछौँ। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीज्यू। हजुरलाई कार्यक्रममा स्वागत छ। डाक्टर साहब, यो कार्यक्रम नादबिन्दु र विशेष गरी हामी आध्यात्मिक चिन्तनको बारेमा चाहिँ हामी चर्चा गर्ने गर्दछौँ। हजुरको अगाडि पनि प्राध्यापक डाक्टर लेखिएको छ, होइन? एकजना डाक्टरमा हुन त जुनसुकै व्यक्तिमा पनि त्यो जरुरी छ, एकजना डाक्टरमा चाहिँ आध्यात्मिक चिन्तन, आध्यात्मिक चेतना भएको डाक्टर र आध्यात्मिक चेतना नभएको डाक्टरमा के फरक हुन्छ डाक्टर साहब?
सर्वप्रथम म ओम भन्ने शब्द उच्चारण गरेर मात्रै कुरा सुरु गर्छु।
हजुर, प्लिज प्लिज।
यो स्टुडियोमा आउँदा अध्यात्मसँग सम्बन्धित कुराहरू सेयर गर्न पाउँदा, आफ्ना अनुभूतिहरू राख्ने अवसर पाउँदा मलाई धेरै खुसी लागेको छ र म विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
आभारी छौँ।
र मैले चाहिँ अब अरू अरू इन्टरभ्यूहरू दिँदाखेरि चाहिँ अरू पक्षहरूमा बोलियो, तर मलाई चाहिँ अध्यात्ममा बोल्न मन थियो। थुप्रै अनुभूतिहरू थिए, कुनै न कुनै प्लेटफर्ममा राख्न पाए हुन्थ्यो जस्तो लागेको थियो। त्यसकारण मलाई आनन्द पनि लागेको छ। यहाँ आउने बित्तिकै एकदम पोजिटिभ भाइब पनि आएको छ। र अब तपाईँले चाहिँ एउटा मेडिकल डक्टर अब कताबाट आध्यात्मिक कुराहरू आए भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
यसमा चाहिँ के छ भने म जब सानो बालक थिएँ नि, बच्चा, त्यो बच्चा हुँदाखेरि म चाहिँ पूर्वतिरको मान्छे, आठाई तेह्रथुमतिरको मान्छे, त्यो भेगभरिका हाम्रा दिदीबहिनीहरू वर्षमा एकचोटि कुनै त्यस्तो एउटा उसमा चाहिँ बस्नुहुन्थ्यो रातभरि। बेलुकादेखि बिहानसम्म हरे राम हरे कृष्ण भन्नुहुन्थ्यो, हरे राम हरे कृष्ण भनिरहनुहुन्थ्यो। उहाँहरूका आँखाबाट बलिन्द्र धारा आँसुहरू बगिरहन्थे। म चाहिँ बच्चै थिएँ क्या, 4-5 वर्षको, नबुझ्ने, के गर्नु, सुन्दा चाहिँ राम्रै लाग्ने, अनि म त सुतिहाल्थेँ, निदाइहाल्थेँ। तर उहाँहरू चाहिँ रातभरि गर्नुहुँदो रहेछ। अनि भोलिपल्ट उज्यालो भएपछि म बालक मान्छे, मलाई पनि साथैमा लिएर जानुहुँदो रहेछ। अनि तल हाम्रो घर गाउँभन्दा तलपट्टि एउटा काबेली नदी बग्छिन्, अनि त्यो काबेली नदीमा गएर अनि बिहान मुख एकदम पखाल्नु हुँदो रहेछ कल कल गर्ने चिसो पानीले। त्यो चाहिँ मैले जहिले पनि सम्झिरहेँ। अनि त्यो चाहिँ के गरेको होला भनेर पछि बुझ्दै जाँदाखेरि वर्षभरिका उहाँहरूका दुःख, उहाँहरूका पीडा र उहाँहरूका वेदना हरे राम हरे कृष्ण गर्दै आँसुको रूपमा बगाउनु हुँदो रहेछ र हाम्रा आमाहरू, हाम्रा दिदीबहिनीहरू खुसी हुनुहुँदो रहेछ। अनि त्यो कुरो चाहिँ पछि थाहा पाएको। अनि अब लक्किली मैले पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएपछि मैले चाहिँ अब एमबिबिएसको डक्टर हुने मौका पनि पाएँ, बिरामी हेर्ने, हस्पिटलमा काम गर्ने मौका पनि पाएँ।
त्यसपछि मैले चाहिँ ब्रिटिस काउन्सिलको छात्रवृत्ति पाएँ र स्कटल्यान्ड, युकेको स्कटल्यान्ड भन्ने ग्लास्गो युनिभर्सिटी, ग्लास्गो युनिभर्सिटी भनेको चाहिँ वर्ल्डको थर्ड ओल्डेस्ट, विश्वको तेस्रो सबैभन्दा पुरानो मानिन्छ अहिलेको एजमा। भले म त तक्षशिलाका कुराहरू गर्छु, नालन्दाका कुराहरू गर्छु, तर अहिलेको यो यसमा चाहिँ पछिल्लो दिनहरूमा 1456तिर इस्टाब्लिस भएको युनिभर्सिटीमा स्पेसलिस्ट हुने मौका पाएँ। अब स्पेसलिस्ट केमा भएँ भन्दाखेरि सम्पूर्ण शरीरको बारेमा, त्यसलाई चाहिँ एनाटोमी भन्छ, मानव रचना विज्ञान भन्छ। त्यो चाहिँ संसारमा अथवा नेपालमै पनि थोरै छन् मान्छेहरू, संसारमै थोरै छन् मान्छेहरू। एमबिबिएस पछि त्यो सब्जेक्टमा अलिक कम मान्छेहरू नै पुगेका छन्। नेपालको म दोस्रो मान्छे हो त्यसरी स्पेसलिस्ट हुने। र शरीरको बारेमा मैले राम्रोसँग पढेँ, बुझेँ र त्यसको स्पेसलिस्ट पनि भएँ त्यो युनिभर्सिटीबाट। त्यसपछि मलाई त्यतै बस्ने अवसर पनि थियो, छोड्दै मातृभूमिको लागि भने मातृभूमि मलाई प्यारो भनेर म आएँ। आइसकेपछि अब पढाइ पनि स्पेसलिस्ट भइसकेँ, जब पनि टिचिङ हस्पिटल महाराजगञ्ज क्याम्पसमा मेरो छँदैछ। भले म त्यही क्याम्पसमा विद्यार्थीको रूपमा मात्रै पसेको थिएँ, आउने बित्तिकै अब बिस्तारै एसिस्टेन्ट लेक्चरर हुँदै, लेक्चरर हुँदै होइन बढ्दै गयो, रिडर हुँदै प्रोफेसर हुँदै यो सबै हुँदैछ। म भित्र जुन एउटा सबै कुरा भइसकेपछि मान्छेलाई आनन्द हुनुपर्छ नि, एउटा कुरा पुगेन। अब के पुगेन पुगेन, म त एकदम छटपटेँ क्या। अनि आमाहरूले स्वस्थानी लिएको, अनि त्यो स्वस्थानीको कथाहरू सुनेको, कता कता भागवत लाउने, पुराण लगाउने, त्यस्तो त्यो सुन्ने गरेको, कता कता भित्र त्यो सुन्दाहरू आनन्द चाहिँ लाग्ने। अनि के पुगेन के पुगेन भनेर अनि मैले त्यो नपुगेको कुरा चाहिँ के होला भन्दै विभिन्न ठाउँहरूमा पुगेँ म। म कहिले चाहिँ अब भागवत लगाएका ठाउँमा पनि जान थालेँ, त्यो कुराहरू पनि सुन्न थालेँ। त्यस्तै गरेर विभिन्न हाम्रा चाहिँ विद्वान वर्गहरूसँग, विशेष गरी आध्यात्मिक व्यक्तित्वहरूसँग, कहिले चाहिँ अब स्वामी प्रपन्नाचार्यकामा, कहिले नेपाल बाबाकोमा, कहिले कहाँ हुँदा हुँदा हरिद्वार पाइलट बाबाकामा पुगेँ, हुँदा हुँदा पुट्टपर्ती उता शिरडी पुगेँ, हुँदा हुँदाखेरि अब त्यो इजरायलको जेरुसलेम भन्ने ठाउँ छ। त्यो जेरुसलेम भनेको चाहिँ त्यहाँ त्यो जुजहरूको चाहिँ सबैभन्दा होलिएस्ट प्लेस मानिन्छ क्या यहुदीहरूको। त्यहाँ वेस्टर्न वाल छ, सिनागगहरू हुन्छन्, उहाँहरूको धार्मिक गुरुलाई चाहिँ रबाई भन्छ होइन, त्यो के अरे त्यो उहाँहरूको किताब छ। त्यस्तै गरेर पुग्यो धेरै तोरा भन्ने किताब छ, त्यो पाठ गर्ने गुरुहरूलाई चाहिँ उनीहरूको टिपिकल हुन्छ, रबाई भन्छ। त्यस्तै गरेर हाम्रो इस्लाम धर्मको पनि तेस्रो होलिएस्ट प्लेस हो मक्का मदिना पछाडिको, त्यहीँ छ, त्यहाँ पनि पुगेँ। अर्को धर्म भनौँ न, धर्म यो चाहिँ जिसस क्राइस्टलाई क्रुसिफाई, जन्मेदेखि क्रुसिफाई गरेको ठाउँमा पनि पुगेँ। पशुपतिनाथमा नपुग्ने त कुरै भएन, संसार भनौँ न, पुग्दै पुगेन। अन्त के भयो के भयो, मलाई के चाहिँ पुगेन भनेर अनि अब मलाई चाहिँ जन्म र पुनर्जन्ममा विश्वास लाग्छ र मलाई के लाग्छ भने मैले जे प्राप्त गरेको छु, जति कुरा मसँग छ, यो कुरा मलाई उनले दिएको भन्ने लाग्छ। त्यो बुझिहाल्नुभयो उनले भनेपछि तपाईँले आध्यात्मिक क्षेत्रमा बुझियो। अनि त्यसपछि उनकै कृपा थियो होला अथवा पूर्व जन्ममा कतै राम्रो केही गरेको थिएँ होला, त्यसको आशीर्वाद पनि लाग्यो होला, पितृको आशीर्वाद पनि लाग्यो होला। म भित्रको एउटा त्यो जिज्ञासा देख्न यसले चाहिँ यहाँ पुग्नुपर्छ भन्ने पनि लाग्यो होला, तिनै भोलेनाथको करुणा पनि भयो होला। मलाई चाहिँ किन किन मानसरोवर जान मन लाग्यो, कैलाश जान मन लाग्यो। त्यसपछि म कैलाश पुगेँ। कैलाश मानसरोवरमा पुगिसकेपछि अब त्यो कैलाशको जल मैले यसरी उठाएँ। त्यसपछि मेरो अगाडि कैलाश पर्वत अर्थात् एक किसिमको भन्नुहुन्छ भने विश्वको सबैभन्दा ठुलो जो लिङ्ग स्वरूप भनौँ, ज्योतिर्लिङ्ग स्वरूप भनौँ, त्यस्तै त्यस्तै आकारको क्या त्यो देखेर जल चढाउँदै गएँ। जब जल चढाउँदै गएँ, म भित्र आनन्द, त्यो जुन खोजेको चाहिँ आनन्द थियो नि, अलिकति पस्यो क्या भित्र। अर्थात् बन्द भएको पर्दा जुन थियो अलिकति ढोका खुल्यो, आनन्द लाग्यो होइन, आनन्द लाग्यो। अनि त्यसपछि हुँदै हुँदै कन्याकुमारी पनि पुगेँ, अब अन्त विश्वका तमाम तीर्थस्थलहरू पुग्दै त्यहाँबाट पनि मैले के गरेँ भने विश्वका कैलाश मानसरोवरको, कन्याकुमारीको र अरू तमाम तीर्थस्थलहरूको, पवित्र नदीहरूको होइन, नेपालका पनि र विश्वका पनि चर्चित नदीहरू, नाइल रिभर भन्नुहुन्छ कि थेम्स रिभर भन्नुहुन्छ कि सिन रिभर भन्नुहुन्छ कि, त्यो सबैको प्लस विश्वमा अहिले 5वटा महासागर छन्, त्यो महासागरको पनि सबै पानी मिसाएँ, जल मिसाएँ, त्यो लिएर गएर भगवान् भोलेनाथ पशुपतिनाथलाई मैले चढाइदिएँ। र हे भोलेनाथ, मलाई यस मुलुकको एउटा राम्रो छोरा, एउटा राम्रो नागरिक हुने आशीर्वाद दिनु र जन्म चाहिँ पाउने हो भने नेपाल आमाकै काखमा फेरि फेरि पनि जन्म दिनु है भनेर मैले चढाइदिएँ। अब त्यसपछि मलाई आनन्द आउन लाग्यो। त्यो कसरी सुरुवात भयो भन्दा त्यो मेरो श्रीमतीसँग जोडिन्छ। ऊ चाहिँ बच्चैदेखि पुरै पुरै अध्यात्मबाट ओतप्रोत भयो कि मन्दिर जाने, पूजापाठ गर्ने, एकदम आफ्नो एउटा चाहिँ आध्यात्मिक जीवन छ क्या उनको। अनि उनले चाहिँ पूजापाठ गर्ने, कहिले के सबै थोक गर्ने, भगवान् कृष्णको एकदम भक्त होइन, त्यस्तो गर्ने। अनि घरमा पूजा सत्यश्री साई बाबाको सानो पूजा सुरु भयो। अनि मैले चाहिँ के गरेको होला भने त्यति त बुझ्या छैन नि त। अनि अलि पछि बुझ्दै गएपछि र मैले खोजेँ, खोजिसकेपछि मैले सबै मेडिकल सेक्टरका प्राय सबै जस्तो किताबमा खोजेँ। मैले के खोजेँ भन्नु न, अब हाम्रो वैदिक साइन्सले, वेदले, हाम्रा उपनिषदहरूले, हाम्रा गीताहरूले आत्माको कुरा गर्छ, अर्थात् सोल भन्छ, SOUL soul भन्छ, आत्मा भन्छ। अनि मैले शरीरको विज्ञ त म भइ नै हालेँ, शरीरको बारेमा त मलाई आइहाल्छ। त्यो चाहिँ मैले मेरा मेडिकल स्टुडेन्टहरूलाई महाराजगञ्ज मेडिकल क्याम्पसका, देशका विभिन्न मेडिकल कलेजहरूमा, नर्सिङ कलेजमा, डेन्टल कलेजमा, स्वदेशमा तथा संसारका अरू युनिभर्सिटीहरूमा गएर पनि शरीर पढाइ नै राखेँ। अनि पछि मलाई धेरै जिज्ञासा भयो, अनि सोलको बारेमा थाहा पाउनु पर्यो यो भनेर, अनि सोल आत्माको खोजीमा लाग्न थालेँ क्या म। अब मेरो किताबमा त काहीँ न काहीँ भनेकै होला, मैले पहिला ख्याल मात्रै नगरेको होला जस्तो लागेको थियो। तर मेरो मेडिकल साइन्सको कुनै पनि किताबमा मैले पढेको एनाटोमीको यत्रा यत्रा किताबहरू पढेँ, एमबिबिएसमा हुँदा सर्जरीका यत्रा यत्रा किताबहरू पढेँ, मेडिसिनका लगायतका सबै विधाका, आँखाका, नाक कान घाँटीका सबै किताब पढेँ मेडिकल साइन्सका। तर आत्माको बारेमा सोल भन्ने एक शब्द काहीँ लेखिएकै छैन, शब्दै रहेन रहेछ। अर्थात् मैले शरीर मात्रै पढेछु, अर्थात् म स्पेसलिस्ट भएर एउटा आदि ज्ञान मात्रै मसँग रहेछ। अनि पछि जब अलिकति अब धेरै ज्ञान त मलाई भएन, तर नेपालीमा लेखिएका सजिलोसँग लेखिएका र बुझिने खालका किताब वेदमा पनि छन् क्या। अहिले वेदका विभिन्न सेक्टरहरूमा त्यस्ता किताबहरू भेटिन्छन्, राम्रा राम्रा किताबहरू भेटिन्छन् र त्यो पनि अध्ययन गर्न थालेँ। अलिअलि उपनिषदहरू अध्ययन गर्न थालेँ, गीता सरल भाषामा धेरै खालका गीत अहिले बुझिने खालका गीताहरू छन्, त्यो पढ्दै गएँ। अब म भित्र के पस्यो भने हामीसँग आत्मा छ, हामी जन्म र पुनर्जन्म हुन्छ भन्ने कुरा मैले बिस्तारै रियलाइज गरेँ। अब त्यो आत्माको कुरो आइसक्यो भनेपछि म त्यसको लागि भनेर अझै हुन्छ कि भनेर म ओम शान्तिको माउन्ट आबुमा त्यहाँ छ, त्यहाँ गएर पनि 7 दिनसम्म ओम शान्तिको त्यहाँ पनि गएर मैले 800 जति विभिन्न संसारका विभिन्न टप लेभलकै डक्टरहरू हुनुहुन्थ्यो, 800जना। त्यहाँ 7 दिनको कोर्स थियो, त्यहाँ मैले सुन्ने मौका पाएँ, यहाँ ठमेलमा पनि गएर बुझ्ने मौका पाएँ, हुँदै हरिद्वार हुँदै ऋषिकेश हुँदै पाइलट बाबाकोमा गएर पनि बसेँ।
अनि अब ओम शान्तिको विश्व प्रसिद्ध बीके शिवानी भन्छ, उहाँसँग पनि बोल्ने अवसरहरू प्राप्त गरेँ र बिस्तारै बिस्तारै मभित्र आत्मा छ र कुनै दिन मेरो प्राण छुट्यो भने त्यो तत्त्व मबाट छुट्छ। त्यही तत्त्व छुट्यो भने चाहिँ म मुढो जस्तै यही टेबल जस्तै हुन्छु भन्ने कुरो मैले बुझेँ। त्यो कुरो चाहिँ के रहेछ भने आफूले बुझ्ने कुरा रहेछ। मैले यसरी बुझेँ भनेर मैले अर्कोलाई बुझाउनै सक्दिनँ। त्यो बुझाउन उसको पनि ऊ जन्मबाट त्यो भाग्य लिएर आएको हुनुपर्छ, पुण्य कर्म केही न केही भएको हुनुपर्छ, नभए जस्तो एउटा मुढोको रूपमा नै प्राण छुट्छ। अनि पछि बुझ्दै गएपछि अब आत्मा छ भनेपछि अब मलाई त्यसपछि त्यो कसरी हेर्ने विधि पनि थाहा भयो।
ओके, कुन विधिमा चाहिँ हजुर
होइन, ध्यान जुनै विधिबाट गए पनि हुन्छ, तपाईँले ध्यान गर्नु पर्यो। र अब ओम शान्तिको अलिकति सजिलो पनि छ, अरू जुनसुकै विधाबाट गए पनि एउटै हो, तत्त्व एउटै हो, मार्ग मात्रै फरक। विश्वमा अहिले धेरै धर्महरू भनिन्छ नि, मलाई सबै धर्म बराबर, मलाई यस्तो उस्तो भन्ने नै छैन। यो भनेको चाहिँ यो चाहिँ एउटा पन्थ जस्तो भयो, अल्टिमेट कुरा चाहिँ एउटै छ। जब मैले आत्मा भन्ने कुरा बुझेँ, अर्थात् मलाई त्यो भित्र रियलाइज भयो, त्यो रियलाइज हुने बित्तिकै परमात्मासँग कनेक्सन हुँदो रहेछ। अब परमात्मासँग, ईश्वरसँग जब कनेक्सन हुन्छ त्यो बेला तपाईँलाई यति आनन्द लाग्छ कि त्यो आनन्द, त्यो खुसी किन्ने संसारको कुनै पनि तिजोरीमा पैसै छैन। अनि के लाग्दो रहेछ भने यो सम्पूर्ण विश्व ब्रह्माण्ड जति पनि चराचर जगत छ नि, यो सबै मेरो हो, म उनीहरूको हो, यो त मेरो पो हो त भन्ने लागेपछि त्यस्तो लाग्छ, आनन्दै आनन्द, त्यही मार्ग नै मनपर्छ। जब त्यो मनपर्छ भने एउटा घरले, एउटा गाडीले, अलिअलि थुपारेको ब्याङ्कको पैसाको केही अर्थ रहन्छ र? केही नै अर्थ रहँदैन। त्यसकारण ध्यान गर्नु, आत्मा छ भन्ने कुरा बुझ्नु, हाम्रो प्राण छुट्छ कुनै पनि बेला र हाम्रो बसमा पनि छैन। म त मेडिकल साइन्सको डक्टर हो, अब भन्दा चाहिँ अथवा बुझ्दा चाहिँ के बुझिन्छ भने ए डक्टरहरूले त प्राण बचाउँछन्, यो गर्छन् त्यो गर्छन् भन्छन्। एक हदमा कुनै न कुनै लाइफ स्टेजमा एउटा डक्टरहरूले चाहिँ आफ्नो प्रयास गरे हुन्छन्, तर साँच्चीकै प्राण हाल्न चाहिँ डक्टरले पनि सक्दैनन्, किनभने डक्टरहरू पनि मर्छन्, होइन र? डक्टरहरू पनि मर्छन् नि त। प्राणै भन्ने तत्त्व चाहिँ डक्टरको बसमा पनि छैन र कुनै पनि कसैको बसमा पनि छैन। त्यो भनेको चाहिँ उनकै बसमा छ। हामीलाई कति दिन दिएको, कुन कर्म दिएको, के के गर्नुपर्ने हो, त्यो चाहिँ उनले दिने हो। त्यसकारण मैले अहिले फेरेको सास पनि मेरो बसमा छैन। यो स्टुडियोबाट म घरै पुग्न सक्छु कि सक्दिनँ, चाहे भने उनले जतिखेर पनि लान सक्छन्। अब यो कुरा जब मैले बुझेँ, त्यसपछि यत्रो कुरा मैले बुझिसकेँ भने मेरा मेडिकल स्टुडेन्टहरूलाई पनि कमसेकम केही न केही भन्नुपर्छ भन्छु। र मैले मेरा स्टुडेन्टहरूलाई म थोरै कुराहरू अलिकति आध्यात्मिक चाहिँ तिमी हुनु, तिमी आध्यात्मिक भयो भने तिमी असल हुन्छौ, तिमी ज्ञानी हुन्छौ, तिमी भित्र करुणा जाग्छ, तिमी धेरै लोभी हुँदैनौ, तिमीले अपराध गर्न सक्दैनौ, झुटो बोल्न सक्दैनौ, कसैलाई घात गर्न सक्दैनौ। यो सबै तत्त्व चाहिँ कसरी प्राप्त हुन्छ भने तिमीलाई थाहा हुनुपर्छ म चाहिँ खरानी हुन्छु एक दिन, निश्चित छ, त्यो मात्रै शाश्वत सत्य हो। त्यसकारण त्यो हुन्छु भनेपछि चाहिँ त्यो गर्न सक्दैनौ। त्यो कहिले गर्छौ भने मभित्र आत्मा छ जुन चाहिँ प्योर, न मर्छ न जल्छ न हराउँछ, त्यो सदा सर्वदा रहि नै रहन्छ। त्यो कुरा बुझ्नु अनि मात्रै शरीर पढेको कुराहरू पर्फेक्ट हुन्छ। र हाम्रो वैदिक ज्ञानमा चाहिँ शरीरको बारेमा सबै कुरा भनेको छ, त्यसै गरेर आत्माको बारेमा पनि भनेको छ। त्यसकारण हाम्रो साइन्स चाहिँ पर्फेक्ट रहेछ। मैले पढेको र सोल नबुझिकन शरीर मात्रै पढाइने, शरीरमा लागेको रोगको बारेमा मात्रै पढाइने, उपचार मात्रै गराउन सिकाइने र उपचार गरिने अथवा अपरेसन गरिने, यो कुरा पर्फेक्ट पुगेन। यदि सोल बुझिएन भने, सोल बुझेको हातले बिरामी छोयो भने त्यो बिरामीलाई आनन्द हुन्छ, त्यो स्पर्श नै आनन्द, किनभने त्यहाँ पोजिटिभ कुरा गइगयो। सोलै बुझेन भने उसले के बुझ्छ भने यो बिरामी चाहिँ यसबाट चाहिँ मैले पैसा कमाउने हो, बिरामीलाई चाहिँ टक्सारको रूपमा देख्न थाल्छ। जब ऊभित्र नेगेटिभ एटिच्युड भयो, नेगेटिभ एटिच्युड हुने बित्तिकै के हुँदो रहेछ भने त्यो बिरामीलाई छोको पनि अलिक चिसो चिसो हुने, बिजाए बिजाए जस्तो हुने, कता कता के के नमिले जस्तो हुने, त्यो अपरेसनहरू अथवा उपचारहरूले छिटै काम पनि नगर्ने। कतिपय अवस्थाहरूमा त अहिले के भनिन्छ भने मेडिकल साइन्सको डक्टर प्रोफेसरै भएको भए पनि मैले सत्य कुरो त हाम्रा सम्पूर्ण भ्युवर्सहरूलाई भन्नु पर्यो नि, करिब करिब 90% अवस्थामा औषधि नै चाहिँदैन, औषधि नै चाहिँदैन।
अवश्य।
मान्छेले एउटा चाहिँ उसको आहार विहार सोचाइ, उसको बानी व्यवहारहरू राम्रो पारेर लग्यो भने, अथवा ब्रह्म मुहुर्तमा उठ्ने, अलिक सात्विक टाइपका खानाहरू खाने, अनि त्यसपछि ध्यान योगा मेडिटेसनहरू गर्ने, अनि बेलुका पनि बेलैमा सुत्ने, अनि सामाजिक कामहरू र राष्ट्रको लागि र मानवताको लागि काम गर्दै गयो भने मलाई के लाग्छ भने त्यो मान्छे बिरामी नै हुँदैन। आहारमा कन्ट्रोल गर्नु पर्यो। अलिक अल्पाहारीहरू चाहिँ धेर बाँच्छन्, यो चाहिँ रिसर्चबाट प्रुभ भएको छ। हामीसँग एक घन्टाको मात्रै टाइम भएको हुनाले त्यो विषयमा म अहिले जान्न। मान्छे चाहिँ अलिक बेसी खाएर चाहिँ मर्दा रहेछन्, अलिक एक गाँस कम खाने मान्छेहरू चाहिँ हतपति बिरामी हुँदैनन्। र हामीले 100 वर्षको हाम्रो एभरेज आयु पाएका छौँ होइन, त्यो 100 वर्षसम्म डक्टरकोमा नगइकन बाँचेका हाम्रा पिता पुर्खाहरू छन् नि त, छैनन् र? हाम्रो त यो अहिले हाम्रो जुन मोडर्न मेडिकल साइन्स भन्छ यो त 150-200 वर्ष मात्रै यो औषधिहरू निक्लेको र हामीले त्यस्तो हुन थालेको। त्योभन्दा हजारौँ हजार वर्ष अगाडि नेपालकै मात्रै कुरा गर्नुहुन्छ भने हामी हाम्रो सुरुको वंश भनेको चाहिँ मञ्जुश्रीले चोबारमा त्यो पानी कटाइदिएर त्यो बेलामा नागवंशीहरू रहेछन्। पछि गएर हुँदै हुँदै गएर चाहिँ महिष वंशी, हुँदै हुँदै गएर गोपाल वंशी, हुँदै हुँदै गएर यी सबै आयो नि त। किराँतहरू आयो, किराँत वंशीहरू आए, त्यसपछि गएर पछि अरू थुप्रै छन्। अब भनौँ न लिच्छवी हुँदै शाक्य पनि थिए तराईमा, शाक्य डाइनास्टी थियो, लिच्छवी डाइनास्टी थियो, मल्ल डाइनास्टी थियो, शाह डाइनास्टी। यसरी हाम्रो त कति पुरानो इतिहास छ। र त्यो बेलामा अङ्ग्रेजी औषधि थिएन, उनीहरू चाहिँ आफ्नो प्राणलाई नै हाम्रा ऋषिमुनिहरूले बसमा राखेका थिए। कुन बेला म जाने हो भनेर इच्छा मरण थियो हाम्रो, इच्छा मरण नै थियो र उनीहरू निरोगी हुन्थे। र हाम्रा चाहिँ ऋषि मुनिहरूले, महर्षिहरूले, ज्ञानी पुरुषहरूले नै धेरै कुराहरू बताइसकेका छन्। यो यो औषधि जडीबुटीमा यो यो औषधिको गुण छ भन्ने एउटा कुरा आयो। प्राकृतिक जीवन, सरल जीवन बिताऊ यसरी आयो। सबै कुरा ज्ञानको भण्डार भनेको विश्वमा कहीँ छ भने यही मुलुकमा मात्रै छ विश्वमा। अनि अर्को इन्ट्रेस्टिङ कुरा पनि भनिदिन्छु, तपाईँलाई त थाहा भएकै होला, अरू हाम्रा सम्पूर्ण विश्वभरि रहनुभएका मेरा तमाम श्रोता दर्शक महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूसँग म मनमा लागेको कुरा भन्छु।
Please please please.
यो सृष्टि नै नादबाट भएको रहेछ, साउन्डबाट भएको रहेछ। अनि त्यो साउन्ड भनेकै ओम रहेछ। ओम भन्ने साउन्डबाट सबै कुरा निक्लियो होइन। त्यसकारण अहिले सूर्यले पनि एक किसिमले ओम भनिराखेका हुन्छ अरे, चन्द्रमाले पनि ओम भनिराखेका हुन्छ अरे, पृथ्वीले पनि ओम भनिराखेका हुन्छ र यो होल ब्रह्माण्डले नि ओम भनिराखेका हुन्छ। हामीले बुझ्नु नबुझ्नु, सुन्नु नसुन्नु, रेकर्ड गर्नु नगर्नु आफ्नो कुरा। त्यसकारण ओम भन्ने शब्द त्यति शक्तिशाली शब्द हो। अनि त्यसै गरेर यो जुन हाम्रा मन्त्रहरू निक्ले नि एकदमै पावरफुल हुन्छन्। त्यो मन्त्रको च्यान्टिङ, वेदको मन्त्रको स्वस्तिको शान्तिको जुन वेदका मन्त्रहरू च्यान्टिङ गरिन्छ नि, कस्तो पोजिटिभ हुन्छ। त्यसकारण अहिले बेलायतको महारानी हुनुहुन्थ्यो, अहिले बेलायतको राजप्रसाद भनौँ दरबारमा बिहान पनि बेलुका पनि वेदका मन्त्रहरूको च्यान्टिङ गरिन्छ। अमेरिकाको राष्ट्रपतिको भवनमा पनि वेदका मन्त्रहरूको च्यान्टिङ गरिन्छ, किनभने त्यसभित्र वैज्ञानिक कारण छ।
चन्द्रमामा यान पठाउनुभन्दा पहिला, मङ्गल ग्रहमा यान पठाउनुभन्दा पनि पहिला वेदको मन्त्रोच्चारण गरिन्छ। भनेपछि अध्यात्म त छ नि त, अध्यात्म छ नि त। तर हाम्रोमा चाहिँ के भइदियो भने आफूसँग सबै वैभव छ, सृजना यहीँ भएको छ, वेदभूमि हो यो, ज्ञानभूमि हो, तपोभूमि हो, सबै तपस्या गर्ने हाम्रा चाहिँ ती सबै कुराहरू छन् नि त, होइन? तर हामीले त्यो कुरा बुझ्दैनौँ। हामीले चाहिँ टाई लाउन पाइयो, सुट लाउन पाइयो, अलिकति वेस्टर्न हुन पाइयो भने चाहिँ के ठान्छौँ भने आफूलाई मोडर्न ठान्छौँ। र यो धर्मशर्मका कुरा गर्ने हो भने कहाँ मन्दिर सन्दिर जाने हो, कहाँ के, अब यो त सुरु सुरुमा जब मैले अलि अध्यात्मका कुराहरू गर्न थालेँ, अलिकति वेदहरू, उपनिषदहरू, गीताहरू पाठ गर्न थालेँ, अनि अलिकति ईश्वरका कुराहरू, परमेश्वरका कुराहरू मैले गर्न थालेँ, मसँग पढ्ने एमबिबिएस पढ्ने डक्टरहरूले ओहो यो त के भएको, यो मान्छे त्यत्रो मेडिकल साइन्समा आएको छ, अध्यात्मको कुरा गर्छ भने। तर मैले जुन बेलामा कैलाशमा मानसरोवरमा जल चढाएको थिएँ, मैले भनिसकेँ, कन्याकुमारीमा पनि पुगेर जहाँ जहाँ गए पनि म जल चढाउँछु। विशेष गरी कृष्ण गण्डकीमा त मेरो एउटा कुरै छ, त्यो पनि दोहोऱ्याइदिन्छु। किनभने कृष्ण गण्डकीमा भएको जुन शालग्राम छ, त्यो शालग्राम भनेको चाहिँ भगवान विष्णु अहिलेको कलियुगमा चाहिँ भगवान विष्णु त्यो रूपमा रहनुहुन्छ भन्ने मान्यता छ। विशेष गरी साउथ इन्डियामा जानुभयो भने त्यो पुरै टोटल्ली उनीहरूले शालग्राम भनेपछि त्यस्तो मान्छन्, होइन? माथिपट्टि त्यो बाट भगवान विष्णुका पाउबाट निस्किएको जल हुँदै हुँदै कृष्ण गण्डकी र छातीमा शालग्राम बोकेर रुँदै बक्सिन् हामीले कृष्ण गण्डकी, होइन? त्यसको एउटा प्रसङ्ग छ। अनि त्यो भयो, अनि यतापट्टि त्रिशुली आइन्, अनि त्रिशुली आइन् र नारायणी बनिन्। त्यस्ता पवित्र नदीहरू, कोका कौशिकीहरू, कर्णालीहरू, हाम्रा सबै जुनसुकै नदी भन्नु, त्यो सबै के छ भने पुरै त्यसको त्यो जति बुझ्दै गयो महिमा त्यति त्यो सकिँदैन भनेर। त्यसकारण अध्यात्म छ, आत्मा छ, आत्मा भएपछि परमात्मा नहुने कुरै छैन। यत्रो चराचर जगत यो अटोमेटिकल्ली त्यसै चलेकै छैन, यो कसै न कसैको छ क्या, त्यो हामीले त्यो बुझ्न सक्दैनौँ, होइन? कतिपय कुरा हामीले देख्न सक्दैनौँ तर छ नि त। साइन्सले के भन्छ, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन छ, यो छ भनेर सबैभन्दा स्मलेस्ट युनिट भन्छ नि त। तर खोइ त म त देख्दिनँ त, नदेखेको कुरा किन प्रमाण विश्वास गर्ने भन्ने हो भने यस्तै हो। मैले भगवान देख्दिनँ, भगवान भन्ने कुरो मेरो यो नयन बाहिरको यो चक्षुले देखिँदैन, त्यो परम तत्त्व हो। त्यो परम तत्त्व हेर्नको लागि परम दृष्टि चाहिन्छ। त्यो परम दृष्टि बाहिर हेरेर पाइँदैन। त्यो परम दृष्टि भनेको तिमीले भित्रै हेर न, भित्रै हेर्दैखेरि प्रकाश पुञ्ज छ, आफू नै विश्व ब्रह्माण्ड हो भन्ने कुराहरू बुझिन्छ। कता कता मलाई त्यस्तो लाग्छ।
बडो ओहो बाबा है। हाम्रो मेडिकल सेक्टरको डाक्टर साहबहरूलाई त हजुरले कति राम्रोसँग प्रश्न पारिदिनु। हाम्रो देशको नेताजीहरूमा पनि यो आध्यात्मिक चेतना जाग्यो भने चाहिँ जनताले सुख पाउँथ्यो जस्तो लाग्दैन हजुरलाई?
हो, अब यो एकदम राम्रो प्रश्न सोधिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। जसले सम्पूर्ण मुलुक चलाउने जिम्मा पाउनु भएको छ, उहाँहरू चाहिँ जति सक्दो धेरै आध्यात्मिक हुन जरुरी छ। किनभने आध्यात्मिक भइदिनु भयो भने बिस्तारै अध्यात्म, एक दिन म मर्छु, मरिसकेपछि अलेक्जेन्डर the ग्रेटले त केही लान सकेनन् भने मैले कति लैजाउँला र म कति चाहिँ धनी हुन्छु होला र भन्ने सम्झिनु पर्यो। आफूलाई जति चाहिने हो त्यति मात्रै लिनु पर्यो। त्यसकारण हाम्रा सम्पूर्ण राजनेताहरू, अरू नेताहरू र राज्य चलाउने त्यो मिसनरीमा बस्ने जति पनि हुनुहुन्छ, उहाँहरू जति आध्यात्मिक बन्नुभयो त्यति मुलुक राम्ररी चल्छ। यो कुरो चाहिँ उहाँहरूले त्रेताको कुरा आउँछ, भगवान रामको कुरा आउँछ। सत्ययुग आफ्नै पाराको थियो, सत्यका कुरा थिए। त्यसपछि हामी यो एजको कुराहरू गर्ने हो भने त्यसपछि त्रेता सुरु भयो। त्रेता युगमा राजा जनकका कुरा आउँछन्, आउँछन् कि आउँदैनन्? अनि राजा जनकका दरबारमा शास्त्रास्त्र हुन्थ्यो, अष्टवक्रहरू आउँथे। त्यसकारण नेताज्यू एकचोटि अष्टवक्र गीता पढिदिनु, बुझिएन भने बुझ्ने मान्छेबाट मलाई बुझाइदिनु न भन्नु।
अष्टवक्रले के भनेका छन्, 12 वर्षको एउटा अष्टवक्रले त्यो भित्र त्यो इन्ट्रेस्टिङ एउटा प्रसङ्ग भनिदिइहाल्छु।
प्लिज।
अब राजा जनककोमा एकदम प्रकाण्ड प्रकाण्ड विद्वानहरू छन्, चलिरहेको छ शास्त्रास्त्र। त्यस्तै प्रसङ्गबाट त्यहाँले अष्टवक्रले पुग्ने अवसर पाउनुभयो। जम्मा 12 वर्षको हुनुहुन्छ। यो अष्टवक्र गीता चाहिँ ओशोले एक्सप्लेन गरेको चाहिँ एकदम मजाले बुझिन्छ। त्यसपछि मैले ओशोबाटै सुने, आफूले पढ्दा धेरै बुझ्न गाह्रो भयो, ओशोलाई सुनेको सुने गरेपछि बुझिँदो रहेछ। अनि आउँदाखेरि त्यत्रो शास्त्रास्त्र चलिरहेछ। अनि पहिला त उहाँको त अष्टवक्र जिउ नै 8 ठाउँमा बाङ्गिएको छ, एउटा बच्चा आइरहेछ। अनि किन आएको भन्दा म यहाँ राजा जनककोमा शास्त्रास्त्र चलेको छ, म भाग लिन आएको भन्ने कुरा भयो। अनि त्यहाँबाट भित्र पस्न दिएको थिएन, के के गरेर भित्र चाहिँ पस्नुभयो। अनि उहाँलाई देख्ने बित्तिकै त्यो हलमा रहेका सबै मान्छे, त्यो शास्त्रास्त्र गर्न आएका विद्वान वर्ग भनौँ, ज्ञानी पुरुषहरू भनौँ कि के भनौँ, अब सबै गल्ल ल ल ल ल ल ल ल हाँसे उहाँको शरीर देखेर। अनि सबै हाँसेपछि राजा जनक पनि हाँस्नुभयो। अनि अष्टवक्रले के भन्नुभयो भने, म त राजा जनककोमा शास्त्रास्त्र हुन्छ भन्ने सुनेर आएको, यहाँ त चमारहरू पो बस्दा रहेछन्, यहाँ त छालाको कुरा पो हुँदो रहेछ भनेर सिधै फर्किनु भयो। तिमीहरूले मेरो बाङ्गिएको शरीर र मेरो छाला देख्यौ र तिमीहरू हाँस्यौ, तर म को थिएँ? म भित्र मलाई देख्यौ र मलाई नै देखेनौ। यहाँ त के शास्त्रास्त्र गर्नु र? घर बाङ्गो भयो भनेर के आकाशै बाङ्गो हुन्छ र भन्ने खालका कुरा गर्दै निस्किनु भयो। त्यो दिन निस्किनु नै भयो उहाँ। त्यहाँ सबै जे जति विद्वानहरू, त्यो ऋषिमुनिहरू, अब त्यो शास्त्रास्त्र गर्न आएका विभिन्न क्षेत्रका प्रकाण्ड प्रकाण्ड मान्छेहरू हुनुहुन्थ्यो, स्तब्ध भए। त्यो दिन राजा जनक रातभरि सुत्न सकेनन्। अरू त हाँसे हाँसे, म किन हाँसेँ? तर मैले ऊ को हो भन्ने कुरै बुझिनँ, अर्थात् तत्त्व नै बुझिनँ, अर्थात् आत्मा नै बुझिनँ भन्ने कुरो रियलाइज भयो। भोलिपल्ट घुम्दै जाँदा अष्टवक्रसँग भेट भयो। राजा जनक घोडाबाट ओर्लेर 12 वर्षको अष्टवक्रको पाउमा साष्टाङ्ग दण्डवत गर्नुभयो। मैले प्रभु मैले गल्ती गरेँ, जानिनँ, क्षमा पाऊँ भन्नुभयो। र त्यसपछिको कुराहरू छन् क्या हाम्रो यी सबै कुराहरू कल्पना गरेर लेखिएका होइनन्। किनभने अब त्यस्तै गरेर द्वापरतिर आउँदाखेरि भगवान् कृष्णका कुराहरू आउँछन्, त्यो कहाँ हो र त्यो मिथो भन्छन्। कसरी मिथो? मिथै होइन, त्यो त रियल कुरा हो, फ्याक्ट चाहिँ त्यो हो, इभिडेन्स नै चाहिन्छ भन्ने कुरा हो भने डुबेको भगवान् कृष्णले सृष्टि गरेको डुबेको द्वारका धाम हेर्न जानु न, समुद्र मुनि अहिले पनि छ डुबेको द्वारका धाम, समुद्र मुनि एज it is भगवान् कृष्ण बसेको ठाउँ त्यो नै छ। भनेपछि त्यो कुरो जब वेस्टर्न वर्ल्डले बुझे, जब देखे, कार्बन डेटिङ गरेर सबै निक्लिहाल्छ, त्यो देखेपछि उनीहरूलाई के रियलाइज भयो, खास खास मान्छेलाई, आइन्स्टिन जस्ता मान्छेलाई र वेस्टर्न फिलोसोफरहरूलाई, ओहो ज्ञान त हामीसँग केही पनि रहन्छ, ज्ञानको भण्डार भनेको चाहिँ पूर्वीय दर्शनमा पूर्वमा रहेछ भन्ने कुराहरू आयो। अनि त्यसकारण यो अहिले हाम्रो पक्षमा, त्यसकारण अहिले हरे राम हरे कृष्ण गर्दै हाम्रा वेदका मन्त्रहरू च्यान्टिङ विश्वभरि नै हुन्छ, तर हामीले त्यही कुरा बुझ्न सकेनौँ। र हाम्रा राजनेता ज्यूहरू तपाईँहरूले चाहिँ आध्यात्मिक बनिदिनु भयो भने धर्मगुरुहरूबाट ज्ञान लिनु, जसरी अमेरिकाको प्रेसिडेन्टले 16-17 जना विभिन्न विधाका विज्ञ विज्ञहरूलाई चाहिँ एडभाइजर राखेका हुन्छ, तपाईँहरूले चाहिँ विशेष गरेर आध्यात्मिक पुरुषहरूलाई चाहिँ आफ्नो वरिपरि एडभाइजर राख्नु र आध्यात्मिक चिन्तनमा जानु, बिहान जुरुक्क उठ्नु र आफूलाई समय दिनु। पहिला सबैभन्दा पहिला तपाईँ चाहिँ ह्याप्पी हुनु, खुसी हुनु। त्यो बजारमा किन्न पाइँदैन, त्यो आफैले चाहिँ जेनेरेट गर्ने हो। उठ्ने पहिला पहिला ईश्वरको नाम, जे को नाम लिए पनि भयो, लिनु तपाईँको चोइस हो। म कुनै धर्मको कुरो गरेकै छैन यहाँ।
त्यसपछि नुहाई धुवाई गर्ने र ध्यानमा बस्ने, अलिकति जगिङ गर्ने अथवा मर्निङ वक गर्न भएन भने घरभित्रै पनि एक्सर्साइजहरू गर्न सकिन्छ र ध्यानमा बस्ने। तपाईँ धेरै बेर बस्न सक्नुहुन्न सुरुमा, 1 मिनट त बसिदिनु न। अलि सक्नुभयो भने केही गर्नै पर्ने, भगवान् बुद्धले सिकाएको छ त त्यही आफ्नो सास मात्रै हेर्नु न, सासभित्र गयो, सास बाहिर आयो, त्यति मात्रै तपाईँ राम्रोसँग ढाड कम्मर सिधा गरेर बसेर त्यही सास मात्रै हेर्नु सक्नुहुन्छ भने 10 मिनट बढाउँदै लानु, त्यति मात्रै गर्नुभयो र म भित्र आत्मा छ, मेरो जस्तो आत्मा हो त्यो भोको बसेको खानैका लागि छटपटी राखेको मान्छेको आत्मा पनि त्यही हो भन्ने कुरो बुझिदिनु भयो भने तपाईँले भ्रष्टाचार गर्नुहुन्न, गर्न पनि सक्नुहुन्न। भ्रष्टाचार मात्रै गरिदिनु भएन भने मुलुक त बनिगयो नि। सृष्टिले हामीलाई सबै कुरा दिएकै छ। जस्तै अहिले मैले भनेको होइन, उनीहरूले नै भने हुन्, पृथ्वीमा सबैभन्दा सुन्दर मुलुक भनेको, देश भनेको चाहिँ नेपाल मात्रै हो, जहाँ सबै कुरा पाइन्छ। हिमाल पनि पाइन्छ, सबै कुरा जडीबुटी पनि पाइन्छ, नदीनाला पनि पाइन्छ र 120-30वटा जात जातिहरू मिलेर बसेका छन्, 120-30 थरीका चाहिँ भाषाहरू बोलिन्छन्, सब मिलेका छन्, वेशभूषा पनि फरक फरक छ, कल्चरली सबै। माता जानकी उत्पत्ति भएको धरतीमा जन्म पाएको हो हामीले, भगवान बुद्ध जन्मेको ठाउँमा जन्म पाएको हो हामीले। विश्वमा कुनै पनि देशमा, वेस्टर्नतिर त कुनै धर्म नै जन्मेन, अमेरिकातिर त कुनै धर्म नै जन्मेन र यो आदि अनादिकालदेखि वैदिक सनातन भनेको क्षेत्र हाम्रै हो, एउटा धर्म भनौँ न, एउटा वैदिक सनातन हाम्रो नै हो, यहीँबाट विश्वभरि गएको हो। त्यसै गरी भगवान बुद्ध जन्मेको दुई दुईवटा त्यत्रा त्यत्रा शान्तिका कुरा गर्ने हामीले नि जन्माएको हो, किनभने यो धरती मात्रै सुइटेबल छ क्या। यो धरती भनेको चाहिँ सृष्टिकर्ताले पनि विशेष ध्यान दिएर बनाएको हो र आफूसँग नजिकै राखेको हो। माथि त्यो जुन स्पेसबाट हेर्दाखेरि चाहिँ नजिकै पृथ्वीमा कोही छ भने नेपाल छ, किनभने विश्वको सबैभन्दा अग्लो चुचुरा नै हामीसँग छ। सृष्टिले आफूसँग नजिकै किन राख्यो होला? यो त भोलेनाथको पार्वतीको माइती हो होइन र, भगवान भोलेनाथको भूमि हो यो, होइन। अनि माता जानकी, अहिले एउटा इन्ट्रेस्टिङ कुरा आध्यात्मिक भएको हुनाले भनेको हो, करिब 500 वर्षपछिको लामो इतिहासपछि राम जन्मभूमि अयोध्यामा स्थापना भयो। अनि अयोध्यामा राम जन्मभूमिको जुन मन्दिर बन्यो नि, त्यो मन्दिर बन्यो त्यो स्थानमा, अहिलेसम्म त्यो सुरु भयो, त्यो अनावरण गरेको बेलादेखि अहिलेसम्म करिब करिब 15 करोड मान्छेले दर्शन गरे र त्यो अयोध्या भन्ने चाहिँ धपक्क बल्यो, रेल पनि पुग्ने भयो, फोर लेनका बाटाहरू पनि पुग्ने भए, जेट पनि ल्यान्ड गर्ने भयो र त्यहाँ त अरबौँ अरब भित्रिन लाग्यो। हेर्नु है, यो चाहिँ यो पनि अध्यात्मसँग जोडिएको कुरा हो नि त, होइन र? भगवान रामको अयोध्या त्यसरी धपक्क बल्न सक्छ भने भगवान रामको ससुराली हाम्रो जनकपुर धाम चाहिँ किन बल्दैन? यदि माता जानकी नभइदिएको भए त न रामको कुरा हुन्थ्यो होला, न रावणको कुरा हुन्थ्यो होला। त्यसकारण हाम्रो मुलुकमा माता जानकी उत्पत्ति भएको जनकपुर छँदैछ, जनकपुर धाम छँदैछ। त्यसै गरी माता जानकी धरतीमा विलय हुनुभएको देवघाट पनि छँदैछ, सीता गुफा सीता त्यहाँ छँदै नै छ। अनि भगवान रामको जीवन नै कम्प्लिट हुँदैन जबसम्म माता जानकी सीता माताको कुरा आउँदैन। त्यसकारण सीताराम भनिन्छ नि, होइन? त्यसकारण अयोध्या त्यसरी चम्किन्छ भने हामीले पनि हाम्रो क्षेत्रलाई अयोध्यामा आएका टुरिस्टहरू कमसेकम जनकपुर धाम हुँदै देवघाटसम्म आउने एउटा रुट बनाउन सकिन्छ कि, त्यहाँबाट अलिकति माथि मुक्तिनाथ हुँदै, होइन, मुक्तिनाथ हुँदै लुम्बिनीसम्म लान सकिन्छ। अनि फेरि अयोध्याको एउटा रुट बनाउनको लागि जानकी रिसर्च फाउन्डेसन भनेर एउटा संस्था हामी बनाउँदैछौँ। यो कुरा हामीले चाहिँ अयोध्यामा पनि कुरा गरिसक्यौँ। हामी त म्यापमै राखिदिन्छौँ।
भगवान रामको ससुराली यहाँ हो, माता जानकी यहाँ हो, धनुष भाँचेको ठाउँ नै छ, धनुष धाममा भगवान रामले धनुष भाँचेको ठाउँ यहाँ छ, त्यहाँ जानु भनेर रुटमै राखिदिउँला नि हामी। अनि अहिले संसारभरिका मान्छेलाई थाहै छैन माता जानकी कहाँ उत्पत्ति भएको भन्ने कुरा। अनि त्यहाँ करोडौँ आएका छन्, हामीलाई करोडौँ चाहिएन, वर्षमा 20-25 लाख मान्छे मात्रै धार्मिक पर्यटनको हिसाबले आइदिए भने पनि हाम्रो जनकपुर धाम पनि चम्किन्छ, देवघाट पनि चम्किन्छ। अनि त्यहाँबाट मान्छेले कुरा बुझिहाल्छन्, रुट हामी बताइदिन्छौँ, चोइस अनुसार जाने हो, पोखरा हुँदै मुक्तिनाथसम्म जाउन्, अझ लुम्बिनी पनि जाउन् र फर्केर जाउन्। त्यस्तो खालको एउटा सर्किट बनाउने र सीता माता सम्बन्धी खोजनीति गर्ने र अनुसन्धान गर्ने फाउन्डेसन नै बनाउँदैछौँ।
ओके।
अनि त्यसको लागि काम धेरै अगाडि बढिसकेका छ। अयोध्यासँग हामी एक किसिमले जोडिएका छौँ, होइन? अब कसैलाई भेटिकनसँग जोडिन मन लाग्ला, कसैलाई चाहिँ मक्का मदिनासँग जोडिन मन लाग्ला, कसैलाई जेरुसलमसँग जोडिन मन लाग्ला, ठिक छ, के भयो र? जसलाई जता जता जोडिन मन लागे पनि आपत्तिको कुरो रहेन। तर मेरो वैदिक सनातन माता जानकी भगवान रामका कुराहरू उठाउँदै, हाम्रो अध्यात्मका कुराहरू अगाडि बढाउँदै, धार्मिक पर्यटनहरू भित्र्याउँदै, सुख शान्ति प्रेम भातृत्वका कुराहरू फैलाउँदै अगाडि बढिरहेको छु।
अहो बाब, यहाँप्रति डाक्टर साहबप्रति त कुनै क्वेसन नै गर्न नपर्ने, कुनै बिना क्वेसन करिब करिब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर हजुर
र यहाँबाट चाहिँ हाम्रो राजनेताज्यूहरूलाई पनि सबैले राजनेताहरूले राम्रो कर्म गर्नु भएन भनेर कमेन्ट गरेको सुनिन्छ होइन, तर यो बाटो छ भनेर हजुरले स्पष्ट रूपमा चाहिँ धार्मिक पर्यटनको रूपमा जुन किसिमको हजुरले चाहिँ एउटा भिजन नै बताइदिनु भयो, साँच्चीकै कुनै पनि नेताज्यूहरूले यो कार्यक्रम हेर्नुहुन्छ भने चाहिँ प्लिज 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 हजुर।
हजुर हजुर, एकदमै हजुर, भिजन नै बताइरहेको छ। हजुर, सक्नुभन्दा अगाडि फेरि बिर्सिन्छु होला, एउटा इन्ट्रेस्टिङ कुरा भन्छु ल। अस्ट्रेलियामा चाहिँ के छ भने नि, एउटा यारा नदी छ क्या यहाँ मेलबर्नमा नि, त्यो चाहिँ समुद्रबाट ल्याएर ल्याइएको आर्टिफिसियल कृत्रिम नदी हो, त्यो काटेर बनाएको नदी, यारा नदी भन्छ त्यसलाई। अस्ट्रेलियाकी यारा धपक्क बलेकी, मेरी आमा कृष्ण गण्डकी, छातीमा शालग्राम बगेर बोकेर रुँदै बगेकी भन्ने एउटा चाहिँ मैले एउटा किताब पनि तयार गरेको छु।
ओके ओके
त्यो यारा नदीले लाखौँ मान्छेलाई जब पनि दियो र धपक्क बल्यो भने हाम्रो नारायणीले पनि हजारौँ मान्छेलाई दिन्छ नि, नदी किनारले दिन्छ नि, नाइल रिभरले दिए जस्तै। त्यसकारण नदी पाउनु भनेको चाहिँ हाम्रो भाग्यमा लेखेको हो। पानीका लागि मान्छे तडपी तडपी मरिराखेका छन् मरुभूमिमा भने हामीसँग त कलकल बग्ने नदीहरू छन्, होइन?
नदीहरू
त्यसकारण यी कुराहरूलाई हाम्रा नेताज्यूहरूले सरकारमा जो पुगे पनि मुलुक पहिलो, पार्टी दोस्रो, यो कुरो सम्झिनुहोस्।
जो पुगे पनि दोस्रो।
यो सद्बुद्धि तिनै भोलेनाथले, तिनै हरिले दिउन्। माता पाथिभराको देव यो भूमि हो, तलेजु भवानी भोलेनाथ दक्षिणकाली माताको भूमि हो। यो भूमिमा जन्म पाउनु भएको छ, कमसेकम प्राण छुट्नुभन्दा अगाडि अलिकति पुण्य कर्म गर्नु। हे हरि भन्नु, मैले एउटा प्रोमिस गरेँ, तिमीले सबै कुरा मलाई दियौ, मैले पाएँ, म खुसी छु। कुनै कुनै कुरा तिमीलाई फिर्तै लान मन लाग्यो भने पनि तिम्रो मर्जी नै हो। तर हे हरि, मेरो जिब्रोबाट तिम्रो नाम चाहिँ कहिल्यै नखोस, कहिल्यै नलगिदेऊ। अन्तिमसम्ममा पनि हे हरि भन्न पाऊँ, त्यति चाहिँ पुकार गरेको छु र उनले सुन्छन्। किनभने देवकोटा पढ्या छु, त्यहाँ बालिनुभन्दा अगाडि आखिर श्रीकृष्ण रहेछन् एक, त्यसै भनेको होइन महाकविले। अध्यात्म छ, आत्मा छ, त्यसकारण त्यो कुरा बुझ्नु र थुप्रै आध्यात्मिक व्यक्तित्वहरूलाई तपाईँहरूले एडभाइजर राख्नु र त्यो मार्गमा हिँड्नुभयो भने सदा सर्वदा तपाईँलाई सम्झिराख्नेछन्। नेपाल आमाको सच्चा सपुत भनेर त्यसरी आइन्छ। भ्रष्टाचारी नै भएर सम्पत्ति गन्दा गन्दै र थुपार्दा थुपार्दै मरिनी गइयो भने त्यो सम्पत्ति तपाईँको पनि होइन र अर्को जुनीमा तपाईँले फेरि नेपालमा चाहिँ जन्म पाउनुहुन्न, आध्यात्मिक दृष्टिले भनेको।
अहिले समाजमा चाहिँ नेपालमा बस्न गाह्रो छ, कुनै न कुनै अवस्थाले चाहिँ आफ्ना छोराछोरीहरूलाई विदेश पठाउने र आफू पनि कुनै न कुनै बाटो चाहिँ बाहिर जान पायो भने चाहिँ शान्ति हुन्थ्यो भन्ने चाहिँ धेरै जनमानसको कुरा सुनिन्छ। तर हजुरसँग यो कुरा सुनिरहँदाखेरि चाहिँ नेपाल नै यस्तो भूमि हो जहाँ चाहिँ बाहिर भए पनि यहीँ आएर चाहिँ प्राण छोड्ने बेलामा चाहिँ यही भूमिमा प्राण छोड्नुपर्छ भन्ने जुन किसिमको चाहिँ एउटा ऊर्जा, इनर्जी
हो, एकदम कस्तो राम्रो, कस्तो राम्रो सानो प्रसङ्ग मात्रै भन्छु। हामीले बाहिर अर्काका मुलुकमा जोखिमपूर्ण काम गर्न जानै पर्दैन, हामीसँग सबै कुरा छ। हामीले हाम्रो कृषिमा मात्रै लाखौँ लाख युवाहरूलाई लगाउन सक्छौँ। वैज्ञानिक किसिमको खेती अहिले इजरायलबाट 3000 भन्दा बेसी युवाहरूले चाहिँ वैज्ञानिक खेती सिकेका छन्। तिनीहरूलाई लगानी गरेर तपाईँले लगाइदिनु न कृषिमा, उनीहरूले नि अरू लाखौँलाई त्यहाँ बोलाउँछन्। सजिलो कुरा छ नि, छैन र? सबै कुरा यहीँ छ क्या। अनि अर्को कुरो, साउथ कोरिया जुन बेलामा बाँच्नका लागि जर्मनमा जुत्ता सिलाएर बसेका थिए, भुकमरी चलेको बेला नेपालबाट खाद्यान्न पठाएर हामीले सहयोग गरेको। हामी त निर्यातकर्ता हौँ, हामीले त कसैसँग माग्नु नै परेन। कुनै बेला बेलायतका महाराजाहरूलाई पनि सापट्टि दिएको कुरा पो छ त। नेपालले कतै जानै पर्दैन, नेपालभित्रै सबै छ। नेपालमा बरु रोजगारी खोज्न अरू आउन्, त्यो गर्न सकिन्छ, कल कारखाना उद्योग धन्दाहरू गर्न सकिन्छ। अब त हाम्रा भाइ बहिनीहरू बाहिर जो जानुभएको छ उहाँहरूको हातमा सिप छ, त्यो सिपलाई चाहिँ राज्यले सदुपयोग गर्नु न। विभिन्न सेक्टरमा भाइहरू तपाईँहरू आउनुहोस्, तपाईँहरूको ग्रुप बनाउनुहोस्, तपाईँहरूले फ्याक्ट्री खोल्ने, तपाईँहरूले कारको काम गर्ने, तपाईँहरूले बाटोको, तपाईँहरूले कन्स्ट्रक्सनको, तपाईँहरूले कृषिको, यो भनेर गर्न सकिहालिन्छ नि। त्यति मेहनती पाखुराहरू छन्। वर्ल्डका बेस्ट मसल्सहरू भनेका हाम्रै त हुन् नि, होइन र? त्यसकारण नेपालको सुन्दर भविष्य छ र त्यसकारण हाम्रा सबै राजनेताहरूले र सबै नेताहरूले र राजनीतिमा लाग्ने मान्छेहरूले यो धर्म भनेको अफिम हो भन्ने कुराहरू त्यो छोडिदिनु। तपाईँहरूले नै आइडियल मानेको चाइनामा पनि अहिले बुद्ध धर्मको अहिले त्यहाँ इन्ट्रोड्युस भएर उनीहरूले ए शान्ति मिलेन नि त, ठुल्ठुला घर बने, चैन छैन।
छैन।
अनि त्यसो भएको कहाँबाट चैन हुन्छ त भन्दाखेरि आध्यात्मिक हुनुपर्दो रहेछ। त्यो कुरो बुझे के अरू उनीहरूले। त्यसकारण तपाईँ पनि कति बेचैन हुनुभएको, कति कुद्नु भएको, कति दौडिनु भएको, के चिज नपुगेको तपाईँलाई, त्यसै गरी कुदिराख्नुभयो भने कुद्दा कुद्दै तपाईँको जीवन सकिन्छ। त्यसकारण बेलैमा होस आओस्, बेलैमा सत्कर्म गर्नुहोस्, आध्यात्मिक चिन्तन मनन गर्नुहोस् र ती मान्छेहरूको सल्लाह लिएर मुलुक चलाउनुहोस् त।
हजुरको यो अमूल्य समयको लागि हामी नादबिन्दु परिवार र सेभेन स्टार 4K television परिवार हजुरप्रति आभारी छौँ र विश्वभरि यो सेभेन स्टार मार्फत जुन नादबिन्दु हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, हजुरको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म सम्पूर्ण विश्वभरि रहेका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू धेरै मिस गर्छु। संसारका जुनसुकै कुनामा जाँदा पनि भेट हुन्छ, माया गरिदिनुहुन्छ। स्वदेश तपाईँको पर्खाइमा छ, आउनु, आफ्नो भएको ज्ञान सिप लिएर आउनु, मातृभूमिमा आउनु र मातृभूमिमा टेक्दा यहाँको सास फोक्सोभित्र हाल्दा जति आनन्द आउँछ, मर्सिडिज बेन्ज कारमा र 7 स्टार लग्जरीको होटेलमा अथवा घरमै बसे पनि त्यो सुख पनि छैन।
आनन्द आउँछ।
किनभने मैले त भन्ने गरेको छ, अरूको आमाको टिलिक्क परेको रेशमी साडीभन्दा आफ्नै आमाको फाटेको साडी सही, गनाउने साडी सही, त्यो चाहिँ प्यारो र मिठो पनि हुन्छ।
150 प्यारो।
आउनु घर, मुलुक तपाईँको हो, आउनु, हामी सबै मिलौँ, एकअर्कामा बैरी कोही नै छैनौँ। अब कालखण्डमा हामी विकसित थियौँ, कालखण्डमा पछाडि परेका छौँ, तर फेरि बन्ने सम्भावना छ र नेपाल आमाको जय हुन्छ। तपाईँको सुस्वास्थ्य रहोस्, तपाईँहरू पनि आध्यात्मिक बन्नु र केही नै गर्न सक्नु भएन भने पनि कमसेकम आफूले फेरेको सास हेर्नु, एकचोटि भित्र पसेको एकचोटि बाहिर गएको, सकिन्छ 24 घन्टा सासमा ख्याल गर्नु, त्यो छुटेपछि सकिने गयो। त्यसकारण आध्यात्मिक बन्नु, आध्यात्म बुझ्नु, शरीर मात्रै होइन, त्यो शरीरभित्र के चाहिँ तत्त्व छ भन्ने कुरो बुझ्नु। जुन दिन तपाईँले त्यो तत्त्व बुझ्नुहुन्छ तपाईँ ह्याप्पिएस्ट हुनुहुन्छ र सबै कुरा पुग्छ। पर्खिराखेका छौँ स्वदेशमा।
हस् हस्, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि यो अवसर दिनुभयो, म पनि धेरै खुसी छु।
र धन्यवाद पनि दिन चाहन्छु।
हस्, आभारी छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। हामी संसारको जुनसुकै पोस्टमा गए पनि, डाक्टर, इन्जिनियर, पाइलट जे बने पनि, नेता बने पनि, नेता बने असल नेता, डाक्टर बने असल डाक्टर, इन्जिनियर बने असल इन्जिनियर र पाइलट बने असल पाइलट बन्नको लागि चाहिँ आध्यात्मिक चेतना अत्यन्तै जरुरी छ। हस् त, सबैको मङ्गल होस्। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। नमस्ते।